औषधिको मूल्य अचाक्ली महँगो भएको भन्दै चौतर्फी गुनासो आएपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मूल्य समायोजन गर्ने बताउनु भएको छ। उहाँले अर्थविद पोषराज पाण्डेको संयोजकत्वमा समिति नै गठन गरेर नागरिकलाई सस्तोमा गुणस्तरीय औषधि कसरी दिन सकिन्छ भनेर अध्ययन सुरु गरिसक्नु भएको छ।
औषधिको मूल्य नीति सुझाव समिति औषधिको स्वस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकहित संरक्षण गर्न अर्थविद डाक्टर पोषणराज पाण्डेको संयोजकत्वमा विज्ञ एवं सरोकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति गठन गरी कार्यारम्भ भइरहेको छ।
तर यहाँ के बुझ्न जरुरी छ भने यो पहिलो पहल भने होइन। 2075 सालमा तत्कालीन उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको संयोजकत्वमा स्वास्थ्य मन्त्रालयमै औषधि परामर्श परिषदको 16औं बैठक बसेको थियो। स्वास्थ्य, अर्थ लगायत मन्त्रालयका उच्च पदस्थ कर्मचारीदेखि औषधि उत्पादक तथा व्यवसायीहरूको समेतको बैठकले औषधिको मूल्य निर्धारण तथा पारदर्शी गर्ने बारेमा सरकारलाई सुझाव दिएको थियो। तर ती सुझाव अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्, न त सर्वसाधारणले सस्तोमा औषधि नै पाएका छन्।
औषधिमा चाहिँ हामीले विधिको पद्धतिलाई र समायोजन गर्ने विधिलाई हामीले क्लियर गर्ने हो भने चाहिँ यो कुरा क्लियर हुन्छ। अरू कुरा भनेको धेरै पटक पटक हामीले चाहिँ नि यो विधिहरू तयार गरेर नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतमा रहेर हामी धेरैचोटि प्र्याक्टिस गरेर धेरैचोटि निर्णय पनि भइसकेका छन्। त त्यो पहिला गरेका समितिहरूको पनि कति कुराहरू चाहिँ निर्णय गर्न सकेको छ जस्तो लागेन। म त के भन्छु भने पहिले नै हामीले निर्णय गरेका विधिहरू छन्, त्यो विधि नै अप्लाई गर्ने हो भने आजको दिनमा हामीले अरू कुनै डिस्कसन गर्नु पनि छ जस्तो लाग्दैन। त्यसले गर्दा पटक पटक तपाईँले भने जस्तै नयाँ विधि प्रविधिहरूमा डिस्कसन गरिरहँदाखेरि चाहिँ हामीले आफ्नो भएका रिसोर्स पनि खर्च गरिरहेछौँ, टाइम पनि खर्च गरिरहेछौँ। त्यसले गर्दा विगतमा भएकै सल्लाहकार समितिहरूमा, परामर्श समितिहरूमा निर्णय भइसकेका कुराहरूलाई इम्प्लिमेन्ट गर्ने हो भने चाहिँ हामीले मेरो विचारमा मूल्यको कुरामा धेरै लामो डिस्कस गर्नु पनि जरुरी छ जस्तो लाग्दैन।
त्यसो त वर्षौंको छलफलपछि औषधिको मूल्य समायोजन सम्बन्धी कार्यविधि 2079 समेत बनिसकेको छ। अहिले आएर फेरि मन्त्रीले औषधिको मूल्य समायोजन गर्नुभन्दा पनि पहिलेको बृहत छलफलबाट आएको सुझाव कसरी कार्यान्वयन गर्ने भन्नेतर्फ लाग्नुपर्ने जानकारहरू बताउँछन्। मन्त्रीले समायोजनको कुरा गर्नु सकारात्मक भए पनि विगतमा कस्ता प्रयास भएका थिए र ती किन कार्यान्वयन भएनन् भनेर बुझ्नुपर्छ। कतै मन्त्रीलाई नै गुमराहमा राखेर फेरि समिति बनाउने सल्लाह दिँदा औषधिमा भइरहेको चलखेल बढाउने चाल त होइन भन्ने पनि प्रश्न उठेको छ।
त्यतिखेरै एउटा कमिटीले निर्णय गरेर चाहिँ यो जुन औषधिको रेट दर रेट चाहिँ समायोजन गर्ने कुराहरू, चाहे स्वदेश कम्पनीले बनाएको होस् चाहे वैदेशिक कम्पनीले बनाएको होस्, त्यसलाई गर भनेर औषधि व्यवस्था विभागलाई त्यतिखेरै एउटा कार्यादेश दिएको थियो। अब त्यो के कति कारणले गरेनन् पछि त्यतातिर चाहिँ अब म पनि रिटायर भएर हेर्न भ्याइनँ। अब त्यतिखेर त हुन त सचिवहरू त थिए, उनीहरूले पनि हेर्नुपर्ने। अब मन्त्रीज्यूहरूको इन्ट्रेस्टले गर्दा त रोकिएको छ भन्न मिलेन, किनभने मन्त्रीज्यू स्वयं त्यो मिटिङमा हुनुहुन्थ्यो। अब अहिलेको मन्त्रीज्यूलाई चाहिँ यी कुराहरू पहिले नै यसो यसो भएको भनेर सायद कर्मचारीले ब्रिफिङ गरेनन् कि, त्यो कुरा पनि मन्त्रीज्यूले बुझ्न जरुरी छ।
अहिले जनताले औषधि महँगोमा खरिद गर्नु परिरहेको छ भन्ने विषय स्वास्थ्य मन्त्रालयले नै स्वीकार गर्दै आएको छ। तर विगतमा गरिएका अध्ययन र दिएका सुझाव कार्यान्वयन नगरी फेरि सुरुदेखि नै अध्ययन थाल्नुमा कसको स्वार्थ?